हैट, निकै छाटेर कता हौ?
फेसन सोमा नि घरमा नुन तेल सकेको एक हप्ता हुन लागिसक्यो। तिमीलाई त हट्ट र हुट्ट गर्दै गाउँ डुल्दैमा ठिक्क छ। बजार जान लागेको सामान लिन।
राम्रो।
सुन न, हिजोबाट खुट्टा दुखेर मर्नु भएको छ। तिम्रो त्यो ल्याङ्ग्री दादालाई बजारसम्म बाइकमा पुऱ्याइदियो भन न।
हैट, दादाले कहाँ अर्काको स्वास्नी बोकेर हिँड्छ?
आफ्नो स्वास्नी बोकेर हिँड्नलाई त हुनु पनि पर्यो नि त्यसको। साथी भएर त्यति जाब एउटा सहयोग पनि गर्दैन भने त्यसको पछि किन लाग्छौ तिमी?
स्वास्नीलाई बजार लगिदिन्छ भनेर म त्यसको पछि लाग्या हो? अब भन्न पनि अप्ठ्यारो, अब दादा पनि कहाँ होला? तिम्रो खुट्टा दुख्या छ भने पैसा देऊ नि त, म जान्छु बजार।
हुँदैन, काम छ मेरो, लागे म।
के पर के?
ढुङ्गा खोज्दा देउतै मिल्यो हौ।
देउते त हो नि, म सही कुरा गरेँ।
अब दादालाई खोज्दै हिँडेको थियो, फ्याट्टै भेटिहाल्यो।
दादालाई भेट्ने बित्तिकै थम्चे गर्न चाहिँ नभुल है हनुमाने।
लु त।
हो, यस्तो थम्चे।
खास चाहिँ किन खोज्या दादालाई तैँले?
मङ्गलीको खुट्टा दुख्यो अरे, दादाले बजारसम्म लगिदिनु पर्यो हौ।
थुक्क, के दसैँ आइलागेको रहेछ। ल्याङ्ग्री दादा, हजुर दादा हो कि दुनियाँका स्वास्नी बोक्ने साझा हो? म त कन्फ्युजै भइरहेको छु।
त चुप धर्मोस्, भाउजू हो, केही फरक पर्दैन। साथीले रिक्वेस्ट गरेपछि बजार चाहिँ लगिदिनु पर्छ ल मैले।
ए हो, दादाले भनेपछि सकिहाल्यो नि, मनकारी होइसिन्छ दादा। भाइ सवार होस् न।
हनु भाइ।
बिस्तारो है, बिस्तारो भाउजू, फेरि पछाडि यस्तो पछाडि उली त्यहाँ।
हैट, च्याप्पै समातेर गयो त। जे होस्, ल्याङ्ग्री दादा भने ल्याङ्ग्री दादा हो है।
एकछिन यहाँ रोक्नुहोस् त।
बजार आइसक्यो हो र भाउजू?
भाउजू, भाउजू चाहिँ नभन्नु न मलाई।
के भन्नु त?
साथी। र तपाईँसँग त अस्ति नैदेखि नै मलाई गफ गर्न एकदमै मन लागेको थियो। बजार जाने त एउटा बहाना मात्रै हो कि। तपाईँ त कस्तो ह्यान्डसम र कस्तो हाइटी अनि कति हिस्सी पनि। त्यो हनुमाने छ नि, ग्रहण लागेको चन्द्रमा जस्तो, कहिल्यै हाँस्दैन। अनरोमान्टिक। तपाईँको हाँसो त एकदमै मनपर्छ नि मलाई।
रियल्ली हो र?
मलाई नि तपाईँ जस्तो केटासँग बिहे गरेर यसरी नै बाइकमा हिँड्ने ठुलो सपना थियो, तर जिन्दगी सोचे जस्तो कहाँ हुँदो रहेछ र है।
अझै पनि केही बिग्रेको छैन ल। हनुमानेलाई डिभोर्स दिनु नि, म सधैँ छु नि।
हैट, यो हुन सक्दैन।
होइन, के हुन सक्दैन भनेर बरबराउँछ यो हनुमाने?
मङ्गली र ल्याङ्ग्री दादा बजार गएको 2 घन्टा भइसक्यो, आउँदैन त हौ।
हो है, कतै मङ्गली भाउजू र त्यो ल्याङ्ग्री दादा, होइन, होइन।
हेर माछाका नाइके, दादालाई सब चिजमा शङ्का गर, तर यो केटीको मामला चाहिँ कहिले पनि शङ्का नगर तैँले। आज 33.5 वर्ष भयो मेरो र दादाको सङ्गत भए।
है, भर्खर तिमी 30 वर्ष पुग्यो, कसरी दादासँगको सङ्गत 33.5 वर्ष पुग्छ त?
तिमीहरूले के भन्दा रहेछ भनेर भनिदियो नि। सङ्गत त मात्रै 2 हप्ता भयो नि। हेर, जे होस् दादालाई शङ्का गर्नु चाहिँ मूर्खाइ हुन्छ।
जवानीले बराइ गर्नु पो गर्‍याछ, तेरो पोइ पो बराइ लास्टै मन पर्‍याछ।
धेरै तिमी बराइ नगर चिउ चिउ, अस्ति भर्खर बराइ बन्या थियौ आइल।
पहिलो दिन बराइ मसँग सल्किनी, दोस्रो दिनमा बराइ पारेछ ढल्किनी।
मेरो पिर्नी बराइ त्यस्तै हो साथी, जान्छ नजर बराइ बच्चाका बाउमा।
अनुहार
बगर अर्का
पैसा बराई जिस्किने न।
ए यसले इज्जत बरै माटोमै फाल्यो नि, अहिले आएर बरै ठिक लाग्न।
ए तिउन मिठो बरै आलु र तामा हो, दर्शन गर ओइ बुढा त्यो तेरो आमा।
अरूले त बरै फकाउँदा फक्दिन, उसलाई त म बरै बिर्सने।
अरू भन्दा बरै यो अलि काली छे, आमा देख्छे बरै बौलाउन थाले।
त्योभन्दा त गोरै छु है।
यी पनि त बरै गोरी पो भइछिन, मादल बजाउने बरै गोरी पो रहेछ।
गोरु राम्रो बरै मालेर तारे, गोरु राम्रो बरै मालेर तारे, किचे केटो बरै रहेछ बेसार।
ए मान्छे त बरै रहेछिन् चाम्री, उता पनि बरै रहेछन् धेर राम्री।
उमेरमा बरै मैले नै उछिनी, कस्तो लुवादे बरै आफ्नै एक्स नचिनी।
ए बोयफ्रेन्ड पनि बरै कहिले हो सट्टाकी, मेरो छोरो बरै के गरी पटा।
खिर बरै घरैमा झार्दिए, चाम्रे खिर बरै घरैमा झार्दिए, दाहिने आँखो बरै झिमिका।
बिचरालाई बरै त्यस्तो पो गरेको थियो, सातो घर बरै बिरामी पो।
ए यी पनि त बरै राम्री पो रहेछिन, गर्लफ्रेन्ड भन्या बरै होइन होइन पाउनु है।
काले काले बरै नकाले मोराले आमा चिन्नै बरै छोडेछ।
नि त बरै राम्री पो भइछिन, ए गर्लफ्रेन्ड भन्या बरै आमा।
ए गीत गाउन बरै मलाई जोस आयो, यो अघि नैदेखि क्या कोमामा पसेर यसलाई त बल्ल पो होस्।
हाम्रो बरै 2 वर्ष जेठोको खोजी, हाम्रो बरै 2 वर्ष जेठोको, मुटु ठाउँमा बरै छैन रे केटो।
बरै बिग्रिया थियो ब्यारे, यिनको गर्भ बरै बिग्रिया थियो ब्यारे, मानसिक पो बरै रोगी पो थियो।
त्यही भएर त यस्तो निस्क्यो।
ए गयौ बरै मेरा यो मन जलाएर, राम्रो बिउमा बरै ऐजेरू पल।
खराब सामान बरै पसलमा किन्दिन, साँच्ची आमा बरै बाउने पोची।
ए तिमीले अब छोरा पिराइ नगरे, फेसबुक खोली बरै हेरौँला है भर।
ए चाहिने कुरा बरै कापीमा लेख्दिन, साँच्ची आमा सिउँदोमा सिन्दुर।
आगे मर्दा बरै क्या राम्री बनेर अर्को बाउनी बरै भेट्छु कि भर।
यिनको जीवन बरै रिमी र झिमी, यति बुझ बाबु बतासे हौ।
साँच्चै भने बरै मलाई नि थाहा छैन, अँधेरो थियो बरै पत्तो नै।
तेरो बाउ त बरै अस्ति नि फुस्केछ, तेरो बाउ त बरै अस्ति नि फुस्केछ, छोरो भन्या बरै यिनकै पोखु।
मैले के भनेछ हे विचार गर बरै केही केही त सरेछ, तिम्रै पोइको बरै अनुहार।
ए पानी तान्न बरै तिमीलाई चल्दिन्छु, म पनि त बरै यिनी।
हे है बाउचिन
खासै तिमी बरै छैनौ नि गोरोनी, खासै तिमी बरै छैनौ नि गोरोनी, आमै गोता बरै गएछ।
बानी व्यवहार बरै मेरो नै सर्या हो, अनुहार मात्रै बरै यिनको पोइ पर।
यिनको ध्यान बरै मेरै पैगा हो, यिनको ध्यान बरै मेरै पैगा हो, झुकिनुस् बरै भिटामिन कम भाव।
नलम्बन बरै बिग्रेको सडक झैँ ठोक्या थिए बरै कारसँग टोड।
अनुहार त बरै ट्रकतिरै गाह्रो छ, उसो भए बरै खतरा एक्सिडेन्ट।
होस गर है बरै भन्या थिए जानेनौ, होस गर है बरै भन्या थिए जानेनौ, बाटो करस बरै गर्नलाई जाने।
यो
हानिहाले बरै, हानिहाले बरै नजिकै सरेर चला रहेछन् बरै मापस ए गरे।
खाने बेला बरै उनको भर परेका छन्, अहिले आएर बरै पनि।